ल आज हाम्रो धान झाट्ने भनेको यहाँ हिजो हामीले पनि यही खोलामा लगाएका थियौँ। बिटा बोक्ने काम भइरहेको छ, बिटा बोक्ने अब एकछिन पछाडि फेरि झाट्नु पर्ने छ। काम चाहिँ सुरु भइसक्यो। हतार यतिसम्म हुन्छ कि चाहिँ नि खाना पनि मेलोतिर खानुपर्छ होइन त। अहिले बिहान कसकोमा गएर आएको अरे?
हाम्रो शुक्र।
शुक्रकोमा बिहान उठेर खेतला गएर धान काटेर फेरि आयो, अनि फेरि मेलोमा खाना, अनि फेरि यहाँ आज दिनभरिको मेलो यहाँ छ।
बिठा त हामी एक नम्बर हो नि त हजुर।
ल
यो बासमती है, बासमती चारमती कहाँ।
सकियो बाँधेर
प्रभु हेर परमेश्वर सबै हामीले चिताएको जस्तै पुगिरहेको छ।
अनि अहिले नि, अहिले यहाँ बस्नु, अहिले डक्टरले कुन स्टेज भनिरहेको छ? 9 मुरी 9.5 मुरी पुग्छ त भान्जा?
अहिले यो लगाउने मान्छे एउटा हुन्छ।
ए गन्दैछ होइन, सरी सरी। कविता कहाँ राख्नु पर्ने धान? यहाँ राख्ने थियो। ल त्यसो भए धान यहाँ राखौँ है त। मासु चाहिँ के को हो? मासु चिकन हो भान्जा? जामो। सबैजनालाई स्वागत गर्न चाहन्छु। धान काट्ने काम लगभग लगभग सकिसकेको छ। यहाँहरूले भिडियो हेरेर पनि थाहा पाइसक्नुभयो मेरो योभन्दा अलिक अगाडिको भ्लग्सहरू हेरेर पनि। अब आजदेखि चाहिँ भन्दा पनि हिजो चाहिँ मैले भ्लग्स बनाइनँ होइन, हिजो चाहिँ हाम्रो धान लगाएको थियौँ। आज चाहिँ हाम्रो कम्युनिटीको धान लगाउने। हिजो हाम्रो धान लगाएको चाहिँ अलिकति हतारै थियो, अनि त्यही भएर भिडियो बनाइनँ। केही क्लिपहरू चाहिँ म यसमै जोडेर तपाईँलाई देखाउँछु। यही हो हामीले हिजो धान लगाएको चाहिँ। अनि आज चाहिँ हाम्रो कम्युनिटीको धान लगाउनुको लागि जाँदैछौँ। अब हाम्रो फेरि घरमाथिको चाहिँ धान लगाएको हो, घुर्यानको फेरि बाँकी नै छ धान लगाउनु। अनि घुर्यानको धान लगाएको भिडियो चाहिँ फेरि भ्लग चाहिँ म बनाउँछु। धान लगाएको चाहिँ लगभग लगभग हिजोबाट सुरु भइसकेको छ हाम्रो। अनि आज चाहिँ कम्युनिटीहरूको अघि पनि भनिहालेँ, कम्युनिटीहरूको लगाउने, घुर्यानको चाहिँ धान लगाएको हाम्रो धान लगाएको आउँछ। आज कम्युनिटीहरूको खेतमा खेताला जाँदैछु म चाहिँ। अब पछाडिपट्टि हाम्रो खै मनकुमार भान्जा पनि आउँदैछ, कता गयो? जाम है त। तल बिहानै धान कति बजीदेखि धान काटेको आज तिमीहरूले?
बिहान 6 बजीदेखि के सकिन्छ, आधी भयो, आधी भयो।
6 बजीदेखि सक्यो है? ए हो र, म त सक्यो होला भनेको थिएँ।
पुछार लाइन चाहिँ सकियो। अब त्यो मास्तिर कुनामा एउटा फर्को थिएन, हौ त्यो छ।
अँ
अनि उतापट्टि
ए उतापट्टि छ त साँच्चै है।
छ नि।
अँ
अनि जाउँलाई घुरान टन्नै छ के धान त अब र त दुई मुरीको बिउ छ अब काट्नलाई चाहिँ।
आजै 2 मुरीको बिउ काट्नुलाई
7.5 मुरीको बिउ भयो, दुई मुरीको छ अब अझै काट्नु।
तिमीले 7.5 मुरी जम्मा जम्मी सबै गरेर चार घरको 7.5 मुरी, 7.5 मुरीमा अब चार घर कति कति बाँकी छ अरे काट्नु?
सबै चार घरको 7.5 मुरी छ। अब दुई मुरीको छ बाँकी।
अझै 2 मुरी लगाउने कहिले?
लगाउनु कहिले हो?
ए बा, घाम चाहिँ त्यति साह्रो चर्को पनि छैन, ठिक्कको छ है घाम चाहिँ। घाम त्यति चर्को छैन, ठिक्कको छ।
ठिक्क छ, यत्तिको भयो भने काम गर्नु सजिलो, धान पनि सुक्छ। धेरै चर्को भन्दा खलखल बनाएर मारिहाल्छ।
आइसकेछ त केलभिन यहाँ रहेछ, कमद्री केटो माथि पाल मिलाउँदै रहेछ यतातिर।
2 दिन 3 दिनमा सकिन्छ।
ल आज हाम्रो धान झाट्ने भनेको यहाँ हिजो हामीले पनि यही खोलामा लगाएका थियौँ। आज यो अगाडि बढार्दै गरेको केटोको धान लगाउने भन्ने कुरा आएछ।
गोमालाई पठाउँदा हुँदैन केटा मेरोपट्टि। गोमालाई किन त कहाँ तँलाई 100 फेरेको धान हाल्ने रे।
काम सुरु भइसकेको छ आजको मेलो हाम्रो। लगभग लगभग मान्छेहरू आउने क्रम जारी छ। यतिखेर चाहिँ हामी छोरा मान्छेहरू जहिले पनि फर्स्टमा आउने मान्छे हो। छोरी मान्छेहरू भनेको चाहिँ खाना पकाएर यसो भाँडाकुँडा माझेवरी आउने हो। अब हाम्रो काम यहाँबाट यस्तो सुरु हुन्छ। यो एरिया हुँदै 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 यो मुनतिरसम्मको एरिया चाहिँ आज हाम्रो धान लगाउने हो। त्यति धेरै हामीलाई धान लगाउनुको लागि त्यत्रो ठुलो छैन, थोरै नै छ। अब हाम्रो काम चाहिँ कन्टिन्यू सुरु भइरहेको छ। फेरि पवन दाइले काम नगरिकन भिडियो मात्रै बनायो भनेपछि ऊ भेटेको बेला यसो समय हुँदाखेरि मात्रै भिडियो बनाउने हो। अब हाम्रो काम कन्टिन्यू हुन्छ है त। बिटा बोक्ने काम भइरहेको छ। बिटा बोक्ने अब एकछिन पछाडि फेरि झाट्नु पर्ने छ। काम चाहिँ सुरु भइसक्यो। हतार यतिसम्म हुन्छ कि चाहिँ नि खाना पनि मेलोतिर खानुपर्छ होइन त।
हो
अहिले बिहान कसकोमा गएर आएको अरे?
हाम्रो शुक्र
शुक्रकोमा बिहान उठेर खेतला गएर धान काटेर फेरि आयो, अनि फेरि मेलोमा खाना, अनि फेरि यहाँ आज दिनभरिको मेलो यहाँ छ
यहाँ हामी फेरि सुनको भात खान्छ नि फेरि।
यो। र त फेरि यस्तो छ नि त, तिम्रो कस्तो छ भन्दाखेरि पूर्वी पहाडी जिल्ला खोटाङ भनेको सबैभन्दा प्रमुख पेसा भनेको कृषि हो होइन।
कृषि एग्रिकल्चर।
अनि यो मङ्सिरमा भनौँ न कार्तिक मङ्सिरमा र विशेष असार र साउनमा एकदमै धेरै हतार हुने समय हो होइन। खेतीपाती लाउने भित्राउने समय हो। यो बेला पनि फुर्सद हुने युवाहरूलाई चाहिँ के भन्छौ?
त्यसरी नहिँडिनु तपाईँ राजनेता पनि के पनि हो, सबैभन्दा ठुलो कुरो आफ्नो जति छ जे छ त्यो थोरै भूमि भए पनि त्यसलाई अलिकति जगेर्ना गर्ने, त्यसमा विभिन्न जात जातिका प्रजातिहरूका फलहरू लगाउने, मधेसबाट इन्डियाबाट ल्याउने सामानहरूलाई यहीँ उत्पादन गर्ने, थोरै तिनै जे जति भए पनि आफ्नै ठाउँमा आफ्नै पानी आफ्नै हावा आफ्नै रीति आफ्नै संस्कार संस्कृति अनुसारको बरु एक छाक नखाने बस्ने आफ्नै ठाउँको हामीले अनुसारको खाने हो।
ल ठिक छ, ल राम्रो छ। अनि मान्छे पनि सुन्के हो, भात पनि सुन्के रहेछ होइन। मान्छे पनि पहेँलो छ, भात पनि पहेँलो छ। अनि यस्तो चिज खाएपछि चाहिँ मान्छे अर्ग्यानिक खाना खाएपछि यो खास मान्छे धेरै वर्ष चाहिँ नै बाँच्छ, रोग पनि लाग्दैन।
यो सबैले भन्ने भनाइ छ। मेरो त यो सबै लुगा अर्ग्यानिक, यहाँ अब कपास खेती गर्नु हरेक कुरो गर्नु, यहाँको खालि हामी चाहिँ सुई हानेको सामान खाएर अलिकति खतम भएको छ त्यही हो।
अनि सुई त फेरि यस्तो छ नि त, मान्छेलाई पनि तान्छ सुई त।
र त मान्छे पहिले 12 बेद 20 बेदसम्म बिहाको हाम्रो पदमध्वज राईको जम्मा 24 जना छोराछोरी। पदमध्वज राई हाम्रो यहाँको गाउँ पञ्चायतको 3 चोटिको प्रधान पञ्च। अहिले पो पार्टी परिपाटीलाई गऱ्यो कि जति उपरवाला दिन्छ त्यति हात थाप्नुपर्छ, कहिले बढ्छ कहिले घट्छ कहिले त्यो।
अनि त्यो त मुसलमानहरूको जस्तो भयो कि अल्लाहको then भन्ने जस्तो भयो नि। अल्लाहको then. ल बोक्ने काम छ, घरिघरि रमाइलो पनि गर्नुपर्छ। केटीले बोके बोकेको छ। लगभग लगभग आज चाँडै नै सक्ने भन्ने कुरा हो। जनसङ्ख्याहरू थपिने क्रम जारी छ, खेतला पतलाहरू आउने क्रम जारी छ। हामी बोकेको बोकेकै छौँ। होला पर दुई बिटा ल्यायो क्या भनेको त एक बिटा मात्रै रहेछ त।
ओके हजुर, बिटा त हामी एक नम्बर हो नि त हजुर।
ल
यो बासमती है, बासमती चारमती कहाँ
बिसाउनु चाहिँ पाइयो, बिसाउँदाखेरि यसरी भिडियो बनाउने हो। तल मुनतिर त्यो चोकिए ऊ होला, त्यसले चाहिँ तेरो कन्डो फेरि बिगार्दैन। कति पाथी कति पाथी गरे यो बिउ?
ताली बजाऊ। 8 पाथीको होला।
खै जाँडले ताई
तलतिर 4 पाथी, माथितिर 3 पाथी।
7 पाथी
एक वर्षको जाँडमा खानुपर्छ।
बेलैमा सक्नु छ होइन। ल ल ल एन्जललाई त्यहाँ राखेर आऊ। यस्तो छ टोलीहरू यतातिर झाँट्ने, हामी बोक्ने काम छ। अब बोक्नेको लागि चाहिँ जनसङ्ख्या फेरि एकजना एकजना चाहिँ बढ्यो हिसाब गर्दाखेरि 1 2 3 4 जना।
जोडी जोडी हिसाब गरौँ,
अब हामी फेरि बोक्नुको लागि जाँदैछौँ। दुईजना यतातिर बिटा बाँध्ने काम, कोही झाँट्ने, कोही बिटा बाँध्ने, कोही बोक्ने, त्यस्तो खालको छ। कमरेम्पा अब बिटा बाँध्ने हो त,
बिट्टे बाल्ने पनि भयो, जे गरे पनि।
बिटा परालको बिटा, झाँटिसकेको परालको बिटा। ल झरौँ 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 झरौँ।
फाइनल्ली झाट्ने काम सकिसकेको छ। आजको हाम्रो मेलो एकदमै लगभग 1:30 2 बज्न लाग्यो। 2 बजेको समयमा नै हामीले यो झाटेर सकिसकेको छौँ। यतातिर अब यो कलेक्सन गर्ने काम भइरहेको छ। लास्टै काम गर्नु मजा आइरहेको छ। यस्तो घाम लागिरहेको छ, तर घाम त्यति धेरै चर्को घाम छैन। गीत सुन्दै रमाइलो गर्दै झाटेर सकिसक्यौँ। अब यसलाई कलेक्सन गरेर बताउनु बाँकी छ।
मै खाने ऊ त कान्छालाई पनि बोलाएर देऊ है।
र हाम्रो खाजा आइसकेको छ, खाजा खाने बेला पनि भइसकेको छ। खाजा हाम्रो यहाँनिर चाम्रे खाजा छ आज।
कविता
यो
अलिकति रक्सी बिना भात खाँदैन।
खोर्सानी ल्याउँछ? खोर्सानी कहिले ल्याऊ?
खोर्सानी त म त आफ्नै हो, म तल टिपिन।
बाजे तल्लेर हिँड।
बाजे कहाँले पुगेर आउँछ, बाजे मोमो खाएर आएको छ देख्दैन।
अब यो टोली
कान्छालाई बोलाएर
ऊ चाहिँ कान्छाले जाऊ न पवनमा पनि भित्र गर्नु को मेरो त बिहा
खोर्सानी खाने यतापट्टि बस त, यहाँ ट्याक्क यहाँ बसेर तिमीलाई देखाउनु पऱ्यो नि त मैले बस्नु त, तिमीलाई नदेखाइकन त हुँदैन। यहाँ बस, टुक्रेको बस न यसरी। ल अब फाइनल्ली आजको हाम्रो धान झाट्ने पनि सकिसक्यो, धान बताउने हम्काउने पनि काम सकिसक्यो। अब भर्ने काम हुँदैछ परतिर। अनि अब लगभग भोलि हाम्रो एक दिन छ लगाउनुको लागि तल्लो खेत र अनि कम्पनी पार्क यता कोइल लगाउने माथि, यो कोइल लगाउने माथिको के भने कोइल लगाउने भनेर प्रश्न गरिरहेको मैले।
भनिसक्दैन त। यस्तो भ्लगमा छिटो छिटो बोल्नुपर्छ भने कसैबाट टाटा टुटु गर्नुपर्छ, माटो माटो गर्नुपर्छ, बाख्राबाट म्याम म्याम गर्छ, कुकुर फेउ गर्छ, कुकुर प्रभु हेर परमेश्वर सबै हामीलाई चिताएको जस्तै पुगिरहेको छ।
अनि अहिले नि, अहिले यहाँ बस्न, अहिले डक्टरले कुन स्टेज भनिरहेको छ?
म भन्छु
औषधि खानु बिर्स्यो कि क्या आज? त्यस्तो छ, त्यो रमाइलो मात्रै भइरहेको छ। यहाँनिर धान भर्ने काम हुँदैछ, यतापट्टि एन्टिलाइट परेर राम्रो आएको छैन। कोही बाँकी रहेको यो माथिल्लो खेत बाँकी छ धान लगाउनुको लागि। अब माथिल्लो खेतको यो माथि टपमा मात्रै बाँकी छ, हाम्रै कौन्दरी भरको बाँकी छ। अब यो भन्दा मुनि घुर्यान खेत बाँकी छ, माथि मुठा बाँध्ने काम गरिरहेका छन् टोलीहरूले। यतापट्टि सकिसके पछाडि अब धान भरिसकेपछि लगभग लगभग आजको हाम्रो यो धान लगाएर सकिन्छ। ल यहाँनिर हाम्रो भान्जाले 9:30 मुरी अड्कलेको छ। 9 मुरी 9.5 मुरी पुग्छ त भान्जा?
अहिले भनेको यो लगाउने मान्छे एउटा हुन्छ, तपाईँको धोकरमा ठ्याक्कै आउँछ।
ए गन्दैछु होइन, सरी सरी।
म यहाँ चाहिँ अब म चाहिँ ठ्याक्कै भरि मात्रै 30 38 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 39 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 40। यो घप्ट्याउ त 40 40 40।
नाम अलिक छोटो भयो कसो भयो?
खोइ त म त जान्दैन, म त भारी बोक्छु।
ल अब यो लगाइसकियो कबुन्द्रेको धान माथि त घरसम्म लगिदिनु पर्ने भयो होइन त?
बस्ने माथि बनाउँदै होला बुहारीहरूले, चासा चुसा पिठो पिठो जे जस्तो छ होइन, खानुपर्छ क्या।
ल ल गाह्रो छ हौ जिन्दगीमा, सोचे जस्तो जिन्दगी छैन नि हजुर। छोरोलाई काँधमा त मात्रै होइन, माथिबाट चामल के लड धानको ढोक्रो, धानको ढोक्रोमाथि छोरो देखेर मान्छेले हेरे जस्तो जिन्दगी कहाँ छ र हौ, गर्दाखेरि त निकै गाह्रो पो छ त। जस्तो छ हालत। यो रहर हो त, यो रहर होइन नि त, यो बाध्यता। धान लिएर आइसकियो घर लगभग लगभग। अब आज अरूभन्दा पनि बेलैमा धान लगाएर सकियो र रमाइलो भयो, राम्रो भयो भनौँ न। रमाइलो त के हुन्थ्यो, यति रात पऱ्यो भनेदेखि यहाँ बिजोग कम्ता बिजोग हुँदैन थियो, महाबिजोग हुन्थ्यो। अब धान कविता कहाँ राख्नु पर्ने? धान यहाँ राखिदिने हो। ल त्यसो भए धान यहाँ राखौँ है त। धान लिएर राखिसक्यो। अब केटो उतातिरबाट आउँदैछ गीत सुन्दै सुन्दै।
खाएन?
अघि नआएको हात धुनु पर्दैन, आफ्नो हात त हो नि, आफ्नै मुखमा हाल्ने, अर्काको मुखमा हाल्ने होइन, होइन। ल मेरो हात म तेरो मुखमा हाल्छु त, मेरै मुखमा हाल्ने नि त, मैले धुन कि नधुन त्यो त मेरो मर्जीको कुरा हो नि, होइन।
हाल्दैन।
तर म धुन्छु धुन्छु। ल हाम्रो ह्याप्स पनि हान्ने कुरा भइरहेको छ, ह्याप्स हान्ने कुरा भन्दा पनि सुरु भइसकेको छ यतातिर।
ल ल, म त दिइसकेँ, म त दिइसकेँ ल।
त खाँदैनस्?
कबिन है, भात पस्किने के गर्ने रे?
ल ह्याप्स यतातिर हाम्रो पसिने चाहिँ यस्तो छ हाम्रो किचन।
ल सुरु भइसक्यो है त।
यता चाहिँ किचन देखाउँ, गाउँको अर्ग्यानिक किचन। मासु चाहिँ के को हो? मासु चिकन हो। वाउ। ल म हात धोएको छुइनँ, म हात धोएर आउँछु अनि म। ल कहाँ बस्नु म? परको टेबलमा? ल म परको टेबलमा बस्छु, परको टेबलमा लगिदेऊ नि त। ल म हात धोएर आउँछु। ल कमद्रेम्पा आसो रोचासी बान्ना नि है आसो। मगर भाषाबाट के भन्छ?
देगालमा दसैँतिर कहाँ पाएको छैन है। अनि रोचासे रोचासे है ल कहाँ है।
मगर भाषाबाट के भन्छ? रोचासी बान्ना नि। ल आऊ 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 ल अब हात धोएर हामी भात खान्छौँ, त्यस पछाडि फेरि रात पर्छ होला। लु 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 ह्याप्स हान्नु आऊ छिटो, कमद्रेम्पा छिटो आऊ, रात परिसक्यो, ह्याप्स हान्नु पऱ्यो नि त।
ल ल ल बस्नु है त।
फेरि आफ्नो चाहिँ कसम भनेको नि गफ गरे जस्तो लाग्छ कि, हात हेर न राजाको जस्तो छ हौ, कसम भनेको होइन, त्यस्तो छ।
हाम्रो त्यस्तै हो नि त फेरि।
ल खाना आइसकेको छ, अब खाना खाइदिउँ।
ल अब
ल चिकनको मासु, चिकनको मासु कि ब्रोइलरको मासु अरे?
ब्रोइलर।
चिकनको मासु हो। ल कमद्रेम्पा ह्याप्स ह्याप्स, अहिले लाइन जान्छ फेरि, होला खाता हुन्छ है। ल अब हामी खाना खान्छौँ मजासँगले होइन। खाना खाइ पनि आजकल अलिक मिलिरहेको छैन, किनभने यो रोपाइ के अरे रोपाइ भन्छु धान थन्क्याउनाले गर्दाखेरि अलिकति कहिले 5 बजे, कहिले 6 बजे, कहिले 7 बजे, कहिले 8 बजे भइरहेको छ।
मनाउनु
ल धन्यवाद छ पानी ल्याइदिएकोमा, पानी पनि आइसकेको छ।
पातको खोर्सानी सँगसँगै त्यो भित्र लगाएको खोर्सानी।
ल ल ह्याप्स हानिसकेपछि भेट भन्नुहोस्। ल सुरु गरेँ मैले।
ओके छ त।
ह्याप्स हान्ने काम सकिसक्यो मेरो चाहिँ, कमद्रेम्पाको अलिकति बाँकी छ होइन त। खाना त खाइन्छ नि त, काम पनि गरिन्छ, खाना पनि खाइन्छ होइन, गर्दा पनि गरिन्छ, नलजाइकन खाँदा पनि मजाले खाइन्छ होइन। अनि छुनु पनि स्कुलबाट आइसकेछ आज, स्केटिङ खेल्न नगएको आज त स्कुल बिदा थिएन होला होइन, त्यस्तो छ।
हजुर
ल म उठेँ है त।
ओके छ त।
ल उठ्नुभन्दा अगाडि चाहिँ अब आजको भ्लग्सबाट पनि म बिदा माग्न चाहन्छु, किनभने रात परिसकेछ। रात परिसकेपछि पवन दाई गरिब मान्छे हो, लो लाइटबाट एङ्गलबाट क्यामेराले खिच्दैन। पैसा कमाइसकेपछि चाहिँ मैले यो राति अँधेरामा पनि खिच्ने खालको क्यामेरा किन्न खोज्दैछु। अनि अहिले चाहिँ म बिदा माग्न चाहन्छु यहाँहरू सबैजनाले भिडियो हेरिदिनु भएकोमा, भ्लग्स हेरिदिनु भएकोमा thank you very much भन्दै अर्को एपिसोड अर्को भ्लग्स भेट्ने बाचाका साथ अहिले छुट्न चाहन्छु। See you next episode, see you next vlog, bye bye. ल।